नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटुवाल। सुरुमा मुख्य खबर। नेविसंघ केन्द्रीय कार्य समितिको समयावधि 2 महिना थपियो। वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको विरोध। आज हरिबोधिनी एकादशी, तुलसीको विवाह र विशेष पूजा गरी एकादशी पर्व मनाइँदै नारायण मन्दिरमा दर्शनार्थीको घुइँचो। पत्रकार खसोगजी हत्याको टेप सुन्नै नसक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। श्रव्य सामग्रीमा भएका शब्दहरू निकै कठोर र हिंस्रक रहेको ट्रम्पको प्रतिक्रिया। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज 3 खेल हुँदै यो सँगै लिगको दोस्रो चरणका खेल सकिँदै। अब खबर विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भातृ संस्था नेपाल विद्यार्थी संघको विधान स्वीकृत गरेसँगै संघको केन्द्रीय कार्यसमितिको समयावधि 2 महिना थप भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो साँझ बसेको कांग्रेस केन्द्रीय कार्यसमिति बैठकले संघको विधानलाई परिमार्जन सहित स्वीकृत गरेको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। नेविसंघको विधान अनुसार वर्तमान केन्द्रीय समितिको कार्यकाल हिजोसम्म मात्र थियो। 2073 भदौ 2 गते 2 वर्षे कार्यकालका लागि निर्वाचित वर्तमान केन्द्रीय समितिले त्यस यता थप गरिएको 3 महिनाको अवधिमा समेत महाधिवेशन गर्न सकेको थिएन। नेविसंघको विधानमा 2 वर्षे कार्यकाल र विशेष परिस्थितिमा 3 महिना थप गर्न सकिने व्यवस्था थियो। कांग्रेस बैठकले 3 महिना थप गर्न सकिने प्रावधानको सट्टा 5 महिना थप गर्न सकिने प्रावधान सहितको विधानलाई स्वीकृत गरेको छ। विधान स्वीकृतसँगै स्वत विघटनको संघारमा पुगेको नेविसंघको कार्य समितिलाई महाधिवेशन गर्न 2 महिना समयावधि प्राप्त भएको छ। यसबीच 2 महिना म्याद थप्ने निर्णयमा वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण सिटौला, अर्जुन नरसिंह केसी लगायतले विरोध गरेका छन्। आज हरिबोधिनी एकादशी। भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको विवाह गरी हरिबोधिनी एकादशी पर्व मनाइँदैछ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुत्नुभएका विष्णु आजै बिउजनु हुने भएकाले कार्तिक शुक्ल एकादशीलाई हरिबोधिनी वा प्रबोधिनी एकादशी पनि भन्ने गरिन्छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मोठमा गाईको गोबर र रातो माटोले पोतेर सिँगारी फूलमालाले सजाएर आज विवाह गरिन्छ। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्गो गाडेर विधिपूर्वक पूजा गरिन्छ। कार्तिक महिनाभर सबै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास छ। त्यसो त आदिकालदेखि पूजाको परम्परा बसेको तुलसीको महिमा वैज्ञानिक रूपमा पनि लाभदायक प्रमाणित भएको छ। तुलसीको पात, डाँठ वा फूलको रस रुगाखोकी र औलो लगायत रोगका लागि औषधि हुन्छ। आजको दिन व्रतालुले अन्न खान नहुने मान्यता रहेकाले शकरखण्ड, मृणालु र वनतरुल उसिनेर फलाहार गरिन्छ। यसरी व्रत गरेमा पाप नाश भई पुण्य वृद्धि हुने र मोक्ष प्राप्ति हुन्छ भन्ने धार्मिक विश्वास छ। आज काठमाडौँ उपत्यकाका 4 नारायण, भक्तपुरको चागु नारायण, काठमाडौँका शेष नारायण, इचङ्गु नारायण र विशङ्ख नारायण स्थानमा विशेष मेला लागेको छ। सरकारले नागरिकता वितरणमा कडाई गर्ने भएको छ। गृहमन्त्री रामबहादुर थापाले राष्ट्रिय अखण्डतासँग जोडिएको संवेदनशील विषय भएको उल्लेख गर्दै नागरिकता वितरणमा कडाई गर्ने बताउनु भएको हो। आइतबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले राष्ट्रको विकास, पहिचान र सुरक्षासँग जोडिएकाले यस विषयमा आवश्यक कानून बनाउँदा सचेत रहन पनि सांसदहरूलाई आग्रह गर्नुभयो। गृहमन्त्री थापाले विदेशी नागरिकलाई नागरिकता दिएको भन्ने विषयमा सरकारले आवश्यक छानबिन गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले नागरिकता वितरणमा आर्थिक चलखेल हुने गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न कडा निगरानी राख्ने चेतावनी पनि दिनुभयो।
यो अङ्गीकृत नागरिकताको जो सन्दर्भ छ, यहाँ चाहिँ अलिक बढी हाम्रो बहस छ। र विदेशीसित विवाह गर्दा हाम्रा चेलीबेटीहरूले अथवा चाहिँ विदेशी चेलीबेटीहरूसित नेपालीहरूको विवाह हुँदाखेरि र उनीहरूका सन्तानहरूलाई दिने चाहिँ सन्दर्भहरू यहाँ छ। अलि बढी सिरियस हाम्रो राष्ट्रियतासित, हाम्रो पहिचानसित यो सम्बन्धी विषयमा हामीले ठिक ढङ्गले अङ्गीकृत नागरिकता दिने सन्दर्भमा हामीले ठिक ढङ्गले हाम्रा नीतिहरू, हाम्रा ऐनहरू हामीले बनाउन सकेनौँ भने यसले हाम्रो राष्ट्रिय सुरक्षामा, हाम्रो राष्ट्रिय अखण्डतामा, हाम्रो पहिचानमा अब गम्भीर प्रश्नहरू खडा गर्न सक्छ भन्ने अलि बढी बहस यहाँ छ।
बैठकमा समितिका सदस्यहरूले 40 लाख बढी विदेशी नागरिकलाई नेपाली नागरिकता दिएको चर्चा हुने गरेको भन्दै त्यसको छानबिनका लागि उच्च स्तरीय न्यायिक समिति गठन गर्न सरकारसँग माग गरेका थिए। साथै स्वदेशी नागरिकले नागरिकता नपाउने विडम्बनापूर्ण अवस्थाको पनि अन्त्य हुने गरी विधेयकलाई टुङ्गो लगाउनु पर्ने समितिका सदस्यहरूको भनाइ छ।
गैर नेपालीहरूले पाएको भन्ने व्यापक छ। यसका बारेमा यो तथ्य सत्य बुझ्नका लागि नेपालीहरू नागरिकताबाट वञ्चित नहुन् र गैर नेपालीले यदि नागरिकता प्राप्त गरेको छ भनेदेखि त्यसलाई अनि छानबिन गरेर उच्च स्तरीय न्यायिक आयोग गठन गरेर छानबिन गरेर जुन 40 लाखको फेरिफेरिमा भन्ने कुरा आएको छ त्यसको छानबिन गरेर र तिनीहरूलाई अनि त्यसपछि नेपालीहरूले को यथा के अरे कायम राख्ने र बाँकीको सन्दर्भमा दिने र लिने दुईटैलाई अनि त्यसपछि कारवाहीको दायरामा ल्याउने गरी हामीले एउटा न्यायिक आयोग गठन गर्नुपर्छ भन्ने मेरो जोरदार ढङ्गको माग छ।
नेपाली नागरिकले नागरिकता प्राप्त नगरेको, प्राप्त नगर्नेहरूले पनि प्राप्त गरेको अवस्था छ। त्यसकारणले प्राप्त गर्नुपर्ने नागरिकहरू जो नागरिकता पाउनै पर्ने उनीहरूले नपाएको अवस्थालाई समेत सम्बोधन हुने गरी, नपाउनु पर्ने व्यक्तिले नपाउने अवस्था सिर्जना हुने खालको हुने गरी र यसले अलिअलि नेपालमै थोरै यो नागरिकताको विषय उठ्दाखेरि कस्तो हुने गरेको छ भन्दाखेरि एक थरीले नागरिकता दिन नचाहने, एक थरीले नागरिकता दिन चाहने।
सरकारले नयाँ संवैधानिक व्यवस्था अनुसार कानून निर्माण गर्नका लागि सो विधेयकको संशोधन प्रस्ताव संघीय संसदमा पेश गरेको हो। समितिको बैठकमा गृहमन्त्री थापाले विधेयकलाई आवश्यक सुझावसहित पारित गर्न पनि सांसदहरूलाई आग्रह गर्नुभएको थियो। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समिति मातहतको उपसमितिले आगामी प्रतिनिधि सभाको बैठकका लागि पहिलो व्यावसायिक कार्यसूचीका रूपमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रस्तुत गर्ने तयारी गरेको छ। उपसमितिको बैठकले उक्त कार्यसूचीको रूपमा समितिको प्रतिवेदन पेश गर्ने गरी उपसमितिले कार्य सम्पादन गर्ने र सोही अनुरूप समितिमा प्रतिवेदन पेश गर्ने निर्णय गरेको समितिका सचिव युवराज बुढाथोकीले जानकारी दिनुभयो। उपसमितिले त्यसका लागि समितिका सदस्य भैरव बहादुर सिंहलाई सर्वसम्मतिले संयोजक चयन गरेको छ। बैठकले विधेयकमा संशोधनकर्ता सदस्यहरूसँग छलफल गर्नका लागि व्यवस्थित कार्यतालिका बनाउन सचिवालयलाई निर्देशन दिएको छ। बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्की संयोजक रहेको चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन अध्ययनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत सरकारसँग प्रतिवेदन माग्ने निर्णय पनि गरेको छ। सर्वोच्च अदालतले फैसला कार्यान्वयन वर्ष 2075-76 कार्यक्रम घोषणा गरेको छ। फैसला कार्यान्वयनको कामलाई प्रभावकारी बनाउने उद्देश्यका साथ सर्वोच्च अदालत अन्तर्गतको फैसला कार्यान्वयन निर्देशनालयले फैसला कार्यान्वयन वर्ष 2075-76 कार्यक्रम घोषणा गरेको हो। आइतबार पत्रकार सम्मेलन गरी घोषणा गरिएको कार्यक्रम अनुसार जिन्सी व्यवस्थापन अभियानलाई विशेष जोड दिइनेछ। निर्देशनालयका महानिर्देशक पुष्पराज पाण्डेले फौजदारी अभियोग लागेका व्यक्ति मात्रै 1,32,811 जना रहेको उल्लेख गर्दै उनीहरूलाई दण्ड सजाय दिलाउन पनि सो कार्यक्रम घोषणा गरिएको बताउनुभयो।
अहिले नयाँ संहिताले जुन व्यवस्था आएको छ, दफा 160(2) त्यो दण्ड सजायको लगत कट्टा गर्ने सम्बन्धी विशेष अवस्था। यदि व्यक्ति कैद लागेको, जरिवाना लागेको व्यक्ति आफै उपस्थित भएन अथवा सम्पर्कमा आएन, पक्राउ पनि परेन भने हामीले कहिलेसम्म बोकेर राख्ने लगतहरू? त्यो भएर 160(2) को प्रावधानले हामी लगत कट्टा गर्छौँ र त्यसको छुट्टै अभिलेख राख्छौँ। छुट्टै भन्नाले छुट्टै अभिलेख राखेर हामी सफ्टवेयरमा पनि त्यही जनाउँछौँ। र त्यस्तो व्यक्ति फेरि कहीँ फेला पर्यो, पक्राउ पर्यो भने हामी ऊबाट लगत कट्टा नभएछ र भनेपछि उसको हकमा खालि हामी मुल्तबी जस्तो, सस्पेन्सन जस्तो। यसो हुँदाखेरि हामीसँग 2000 सालदेखि जुन अगाडिका लगत छन् अहिलेसम्म हामी भारी बोकिराखेका, न त्यसको विवरण छ, न वतन छ, न कतिपय अवस्थामा त मिसिल पनि छैनन्।
कार्यक्रममा फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउन सरकारवालाहरूसँग अन्तर्क्रिया गर्ने सार्वजनिक सरोकार र निर्देशनात्मक आदेश कार्यान्वयनको अनुगमन तथा अध्यावधिक मूल्याङ्कन पनि गरिनेछ। फैसला कार्यान्वयनका लागि सम्बन्धित सबै निकायलाई सहयोग गर्न पनि सो कार्यक्रम उपयोगी हुने सर्वोच्चको दावी छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नेवी संघ केन्द्रीय कार्य समितिको समयावधि 2 महिना थपियो। वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको विरोध। आज हरिबोधिनी एकादशी, तुलसीको विवाह र विशेष पूजा गरी एकादशी पर्व मनाइँदै नारायण मन्दिरमा दर्शनार्थीको घुइँचो। पत्रकार खसोगजी हत्याको टेप सुन्नै नसक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। शब्द सामग्रीमा भएका शब्दहरू निकै कठोर र हिंस्रक रहेको ट्रम्पको प्रतिक्रिया। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज 3 खेल हुँदै यो सँगै लिगको दोस्रो चरणका खेल सकिँदै। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 4 वर्षअघि पशुपतिनाथ मन्दिरमा विशेष पूजा गर्दा दिनुभएको श्रीखण्ड चन्दन हरिबोधिनी एकादशीका अवसर पारेर आजदेखि चढाइने भएको छ। विक्रमसम्म 2071 सालमा पशुपतिनाथ मन्दिरमा विशेष पूजा गरेपछि भारतीय प्रधानमन्त्री मोदीले 2500 किलोग्राम श्रीखण्ड चन्दन अर्पण गर्नुभएको थियो। आजदेखि भित्र र बाहिर एकै किसिमको चन्दन वितरण गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यसअघि भित्र र बाहिर फरक फरक चन्दन वितरण भएको गुनासो भक्तजनबाट आउने गरेको थियो। वर्षमा 250 किलो चन्दन भक्तजनलाई वितरण गर्ने कोषले जनाएको छ। वर्षभरका विशेष पर्व एवं मेलामा 150 किलो चन्दन लाग्छ। सप्तरीमा 15 वर्षीय एक बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले 21 वर्षीय सदाम मियालाई पक्राउ गरेको छ। छठ पर्व हेर्न बुधबार बिहान खडक नगरपालिका 5 खोजपुर स्थित चापिन खोला गएकी पीडितलाई घुम्न जाउँ भन्दै आरोपितले आफ्नो घर लगेर बलात्कार गरेको पीडितले बताएकी छन्। पीडितकी आमाले दिएको उजुरीपछि सोही दिन पीडितको अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको छ। आरोपितलाई जबरजस्ती करणीको उजुरी दर्ता गरेको इलाका प्रहरी कार्यालयले जनाएको छ। ललितपुर महानगरपालिकाले शहरका मुख्य मुख्य सडकमा सीसीटीभी क्यामेरा जडान गर्ने तयारी गरेको छ। ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनले महानगरभित्रको मुख्य मुख्य सडकमा सीसीटीभी क्यामेरा जडान गर्ने तयारी भइरहेको जानकारी दिनुभएको हो। 13औं महानगरीय प्रहरी दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अपराध नियन्त्रणका लागि प्रहरीलाई सघाउ पुर्याउन महानगरपालिकाले सीसीटीभी क्यामेरा सडकमा जडान गर्ने कामलाई उच्च प्राथमिकता दिएको पनि स्पष्ट पार्नुभयो। मेयर महर्जनले ट्राफिक लाइट व्यवस्थापनको काम पनि अब छिट्टै हुने बताउनुभयो। अब पालो आर्थिक खबरको। सरकारले वित्तीय जवाफदेहिता सुनिश्चित गर्न आर्थिक कार्यविधि ऐन ल्याउने घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर वीरराज खतिवड़ाले वित्तीय संघीयता कार्यान्वयन भएको करिब 5 महिनापछि वित्तीय जवाफदेहिता सुनिश्चित हुने गरी आर्थिक कार्यविधि ऐन ल्याउन लागि जानकारी दिनुभएको हो। सार्वजनिक वित्तीय व्यवस्थापन सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीको काठमाडौँमा उद्घाटन गर्दै उहाँले दात्री निकाय र करबाट जम्मा गरिएको रकम दुरुपयोग हुन नदिन पनि सरकारले आर्थिक कार्यविधि ऐन तत्काल ल्याउने तयारी गरेको जानकारी दिनुभयो।
रिपोर्टिङ गर्ने फर्महरू हामीले तयार गरिसकेका छौँ। आर्थिक कार्यविधि ऐनको मस्यौदा तयार भएर मलाई लाग्छ कानुन मन्त्रालयमा त्यो छलफलमा छ र छिटै हामी त्यहाँ लान्छौँ र त्यही आर्थिक कार्यविधि ऐनले नै हाम्रो वित्तीय जवाफदेहिता पनि सुनिश्चित गर्छ, फाइनेन्सियल एकाउन्टेबिलिटी, जसको आधारबाट हाम्रो साख बढ्छ। दात्री निकायहरूले दिने पैसाप्रति हाम्रो साख र हाम्रो करदाताले तिरेको करप्रति पनि हाम्रो साख बढ्ने कुराहरू हुन्छ। हिजै मात्रै हामीले कर दिवस मनायौँ र त्यो कर दिवस मनाइरहँदा हामीले के भनेका थियौँ भने तपाईहरु कर तिर्नुहोस्, तपाईले तिरेको करको एक एक रुपियाँ पारदर्शी ढङ्गले खर्च भएको र कहाँ कहाँ खर्च भयो भन्ने सही विवरण हामी दिन तपाईहरुलाई सक्छौँ, दिन्छौँ भनेको थिएँ। अब खर्च गर्नेको पुरै जिम्मेवारी तपाईहरुले लिन सक्नुहुन्छ, तर खर्च नभए पनि भुक्तानी दिने अथवा खर्च भएर पनि भुक्तानी नदिने त तपाईहरुले गर्नुहुन्न। त्यहाँनिर तपाईहरुको भूमिका महत्त्वपूर्ण हुन्छ।
अर्थमन्त्रीले वित्तीय संघीयता कार्यान्वयन सहज ढंगले अघि बढिरहेको दावी पनि गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी अरेबियाका पत्रकार जमाल खसोगजीको हत्याका क्रममा दिएको चरम यातना सम्बन्धी श्रव्य सामग्री आफूले सुन्नै नसक्ने बताएका छन्। अमेरिकी समाचार संस्था फक्स न्युजले आइतबार लिएको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले खसोगजीको हत्यामा दिएको चरम यातना सम्बन्धी श्रव्य सामग्रीबारे आफूले जानकारी लिएको तर सुन्न भने नसक्ने बताएका हुन्। उनले कसैलाई यातना दिएको टेप गरिएको श्रव्य सामग्री कठोर क्रियाकलाप भएकाले यसलाई एक मानवका नाताले आफूले सुन्नै कठिन मानेको प्रतिक्रिया दिएका छन्। श्रव्य सामग्रीमा भएका शब्दहरू निकै कठोर, हिंस्रक, क्रूर भएको उनको भनाइ छ। ती सामग्री आफूलाई सुनाउन खोजिए पनि अस्वीकार गरेको उनले बताएका छन्। टर्कीले यी सामग्री अमेरिका, बेलायत लगायत पश्चिमी सहयोगी देशहरूलाई उपलब्ध गराएको थियो। खसोगजीको हत्या गत अक्टोबर 2 मा टर्कीको इस्तानबुल स्थित साउदी कन्सुलेटमा भएको थियो। पपुवा न्युगिनीमा विश्वका नेताहरूको कटुतापूर्ण देखिएको एपेकको शिखर बैठकले अन्तत संयुक्त घोषणापत्र जारी नगरी समाप्त भएको छ। सम्मेलनमा सहभागी विश्वका दुई महाशक्ति राष्ट्रहरू चीन र अमेरिका बीचको मतभेद फेरि सतहमा आएको छ। गिनीको पोर्ट मोर्सिबीमा एसिया प्रशान्त आर्थिक सहयोग एपेकको दुई दिने शिखर बैठक भएको थियो। बैठकमा एपेकका 21 सदस्य राष्ट्रका सरकार प्रमुखहरू र प्रतिनिधिहरूको सहभागिता थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार चीन र अमेरिका बीच मुख्य गरी विश्व व्यापार संगठनको भूमिकाका बारेमा उत्पन्न विवादले उग्र रूप लिएको थियो। सदस्य राष्ट्रको सहमतिमा सम्मेलनको अध्यक्षता गरेका पपुवा न्युगिनीको प्रधानमन्त्री पिटर ओनिलले अध्यक्षको वक्तव्य मात्र जारी गरेका थिए। प्रधानमन्त्री ओनिलले नेताहरूको विवादले संयुक्त घोषणापत्र सार्वजनिक हुन नसकेको र त्यसबाट आफूलाई व्यक्तिगत रूपमा दुःख लागेको बताए। एपेक स्थापनाको 29 वर्षमा पहिलो पटक नेताहरूले संयुक्त घोषणापत्र सार्वजनिक गर्न नसकेको बताइएको छ। विश्व अर्थतन्त्रको करिब 60% हिस्सा यही समूहको नियन्त्रणमा छ। एपीले फेला पारेको मस्यौदा घोषणापत्रमा चीनको अनुचित व्यापारिक अभ्यासका विरुद्धमा कडा शब्द राख्नुपर्ने अमेरिकी माग थियो, तर चीनले भने अमेरिकी संरक्षणवादको विरोध गर्न चाहेको थियो। यस्तै वर्ष मात्र संयुक्त राज्य अमेरिकाले 250 अर्ब अमेरिकी डलर बराबरका चिनिया सामानमा कर वृद्धि गरेको छ। प्रतिशोध स्वरूप चीनले पनि अमेरिकी वस्तु तथा सेवामा कर वृद्धि गरेको छ। अब पालो खेल खबरको। शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत आज 3वटा खेल हुँदैछन्। एन्फा कम्प्लेक्स मैदानमा 2 र एपीएफ मैदानमा 1 खेल हुनेछ। यो सँगै लिगको दोस्रो चरणका खेल सकिनेछन्। एन्फा कम्प्लेक्स मैदानमा जावला खेल युथ क्लब र सङ्कटा क्लब खेल्दैछन्। सङ्कटाले पहिलो खेलमा जित हात पार्दै 3 अङ्क जोडिसकेको छ भने जावला खेल पहिलो खेलमा पराजित भएको थियो। त्यस्तै सादो बाटोमा नै दोस्रो खेलमा फ्रेन्ड्स क्लब र एपीएफ क्लब आम्ने सामने हुँदैछन्। पहिलो खेलमा एपीएफ बराबरीमा रोकिएको थियो। फ्रेन्ड्सले भने पराजय भोगेको थियो। यसैगरी एपीएफ मैदानमा हिमालयन शेर्पा क्लब र सरस्वती क्लब पनि खेल्दैछन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेवी संघ केन्द्रीय कार्य समितिको समयावधि 2 महिना थपियो। वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको विरोध। आज हरिबोधिनी एकादशी, तुलसीको विवाह र विशेष पूजा गरी एकादशी पर्व मनाइँदै नारायण मन्दिरमा दर्शनार्थीको घुइँचो। पत्रकार खसोगजी हत्याको टेप सुन्नै नसक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। श्रव्य सामग्रीमा भएका शब्दहरू निकै कठोर र हिंस्रक रहेको ट्रम्पको प्रतिक्रिया।
र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज 3 खेल हुँदै यो सँगै लिगको दोस्रो चरणका खेल सकिँदै। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।